हेलो साथीहरू, हाम्रा सम्पूर्ण गोल टेस्टर साथीहरूलाई यो भिडियोमा हार्दिक स्वागत छ। आज हामीले Bank and Financial Institution Act 2073 को मोस्ट इम्पोर्टेन्ट एमसिक्यूहरू तपाईहरूमाझ लिएर आएका छौँ। यो भिडियो यहाँहरूले अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा पनि हामीले लिएर आएका छौँ। र आफ्नो जो साथीहरूले पनि गोल टेस्टरको तयारी गर्दै हुनुहुन्छ, आफ्नो साथीलाई पनि एकदम सेयर गरेर यहाँहरूले चाहिँ हामीलाई हेल्प गर्नुहोला र तपाईँहरूको एउटा हेल्पले नै हामीलाई यस्तै यस्तै भिडियोहरू ल्याउन थप मद्दत गर्नेछ। र पक्कै पनि यहाँहरूले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिहाल्नुहोला। यस्तै यस्तै महत्त्वपूर्ण क्वेसनहरू हामी तपाईँमा क्वेसन भन्दा पनि क्वेसन एन्सर्स र लोकसेवाको विशेष जानकारी चाहिँ यो च्यानलबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र ढिला नगरेर लागिहालौँ प्रश्न नम्बर 1 तर्फ। हिजो चाहिँ एउटा मिस्टेक भएर रहेछ। हिजोको भिडियोमा चाहिँ मैले इक्जाम डेट चाहिँ अलिकति फरक भनेको छु। इक्जाम डेट चाहिँ यहाँहरूको 13 गते नै हो। त्यसको लागि चाहिँ एकदमै म क्षमा प्रार्थी पनि छु। मैले चाहिँ अरू कुनैको रुटिन हेरेर रहेछु र गल्ती मान्छेबाटै हुन्छ होइन, यहाँहरूले माफ गरिदिनुहुन्छ भन्ने पनि मलाई लागेको छ। र फर्स्ट क्वेसन रहेको छ यहाँहरूको लागि, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को प्रमाणीकरण कहिले भएको थियो? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को प्रमाणीकरण कहिले भएको थियो साथीहरू? अप्सन नम्बर ए रहेको छ विक्रम सम्वत 2074 वैशाख 12 गते, विक्रम सम्वत 2074 वैशाख 14 गते, विक्रम सम्वत 2074 वैशाख 10 गते र विक्रम सम्वत 2074 जेठ 10 गते। यसको सही उत्तर के होला त साथीहरू? यसको सही उत्तर यहाँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हामीले पनि हेर्छौँ यहाँको सही उत्तर मिल्यो कि मिलेन। यसको सही उत्तर रहेको छ option number C. Option number C यसको सही उत्तर हो साथीहरू। 2074 वैशाख 10 गते ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को प्रमाणीकरण भएको थियो। र प्रश्न नम्बर 2 तर्फ लागौँ हामी। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वित्तीय स्वार्थ हुनलाई कति प्रतिशत बढी सेयर स्वामित्व धारण गरेको सेयर धनी हुनुपर्छ? अप्सन नम्बर ए रहेको छ 10%, बी रहेको छ 1%, 5% र 11%। यसको सही उत्तर के होला त साथीहरू? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार चाहिँ वित्तीय स्वार्थ हुनलाई चाहिँ कति प्रतिशत सेयरको स्वामित्व भएको हुनुपर्दछ त साथीहरूले? यसको सही उत्तर के हो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, 1% सेयर भएको हुनुपर्दछ। के हुनलाई त? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वित्तीय स्वार्थ हुनलाई चाहिँ 1% सेयरको स्वामित्व भएको सेयर धनी हुनुपर्दछ। अब क्वेसन नम्बर 3 तर्फ लागौँ हामी। ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको सेयर पुँजीको विभाजन अंशलाई के भनिन्छ? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको सेयर पुँजीको विभाजित अंशलाई के भनिन्छ? यसको के होला त सही उत्तर? सेयर, चुक्ता पुँजी, ऋणपत्र वा प्रतिपत्र? यसको सही उत्तर के हो त साथीहरू? प्रश्न नम्बर 3 को सही उत्तर रहेको छ अप्सन नम्बर ए, ऋणी। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको सेयरमा स्वामित्व भएको व्यक्तिलाई ऋणी भनेर भनिन्छ। सरी, यसको सही उत्तर रहेको छ, ए मिस्टेक भएछ, सेयर हो है साथीहरू। यहाँ म चाहिँ झुक्किएछु। ब्याङ्क तथा वित्तीय संस्था ऐन 2000 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको सेयर पुँजीको विभाजन अंशलाई सेयर भनेर भनिन्छ साथीहरू। र ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको सेयरमा स्वामित्व भएको व्यक्तिलाई के भनिन्छ त? ब्याङ्क तथा वित्तीय संस्थाको सेयरमा चाहिँ स्वामित्व भएको व्यक्तिलाई के भनिन्छ? ऋणी भनिन्छ कि सेयरधनी भनिन्छ कि ग्राहक भनिन्छ कि माथिका सबै भनिन्छ? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, सेयरधनी भनेर भनिन्छ। जस्तो तपाईँको कुनै ब्याङ्कमा सेयर छ भने तपाईँलाई के भनिन्छ त? सेयरधनी भनेर भनिन्छ। यहाँहरूलाई यो भिडियो राम्रो लाग्छ भन्ने आशा गरेको छु। फाइनेन्सियल ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युटबाट सबै यहीबाटै सबै आउँछ भन्ने चाहिँ छैन, तर यो हेर्नुभयो भने चाहिँ तपाईँलाई धेरै 100मा चाहिँ 80% चाहिँ यसले तपाईँलाई हेल्प गर्नेछ। र प्रश्न नम्बर 5 तर्फ लागौँ हामी। मालवस्तु स्टकको भोगाधिकार सम्बन्धी ऋणमै कायम राखी सोको धितोमा बैंक तथा वित्तीय संस्था र ऋणीबीच सम्झौता भई प्रवाह गरिएको कर्जालाई के भनिन्छ? मालवस्तु स्टकको भोगाधिकार सम्बन्धी ऋणीमै कायम राखी सोको धितो बैंक वा वित्तीय संस्था र ऋणीबीच सम्झौता भई प्रवाह गरिएको कर्जालाई चाहिँ के भनिन्छ साथीहरू? अप्सन नम्बर ए रहेको छ, बी रहेको छ, सी रहेको छ र डी रहेको छ यहाँहरूको लागि। अप्सन नम्बर एमा रहेको छ अधिविकर्ष, बीमा रहेको छ लिजिङ र सीमा रहेको छ हाउसिङ र डीमा रहेको छ हाइपोथिकेसन। के हो त यसको सही उत्तर साथीहरू? प्रश्न नम्बर 5 को सही उत्तर रहेको छ अप्सन नम्बर डी हाइपोथिकेसन यसको सही उत्तर हुन जान्छ साथीहरू। र हामी जाउँ प्रश्न नम्बर 6 तर्फ। बैंक तथा वित्तीय संस्थाको स्थापनाका लागि पूर्व स्वीकृत लिन निवेदन दिने बैंक वा वित्तीय संस्थासँगको कुनै कारोबारमा कालो सूचीमा परेको भए सोको फुकुवा भएको कति वर्ष अवधि व्यतीत हुनुपर्ने व्यवस्था रहेको छ भनेर भनिएको छ। बैंक तथा वित्तीय संस्थाको स्थापनाको लागि पूर्व स्वीकृति लिन निवेदन दिने व्यक्ति बैंक वा वित्तीय संस्थासँगको कुनै कारोबारमा कालो सूचीमा परेको भए सोको फुकुवा भएको कति वर्ष अवधि व्यतीत भएको हुनुपर्छ त साथीहरू? जस्तो तपाईँले चाहिँ कुनै बैंक अथवा कुनै वित्तीय संस्था खोल्ने तयारीमा हुनुहुन्छ र तपाईँ चाहिँ अर्को कुनै ब्याङ्कको कालो सूचीमा पर्नु भएको छ र सो कालो सूचीमा तपाईँ परेको र त्यो कालो सूचीबाट तपाईँ फुकुवा भएको चाहिँ कति समय भएको हुनुपर्छ त तपाईँले नयाँ ब्याङ्क खोल्नको लागि? यसको सही उत्तर रहेको छ अप्सनहरू रहेको छ 4 वर्ष, 3 वर्ष, 5 वर्ष र 7 वर्ष। के होला त यसको सही उत्तर साथीहरू? अप्सन नम्बर प्रश्न नम्बर 6 को सही उत्तर रहेको छ option number B. Option number B यसको सही उत्तर रहेको छ साथीहरू। 3 वर्ष पुरा भएको हुनुपर्छ अर्को नयाँ वित्तीय संस्था वा बैंक खोल्नको लागि। र प्रश्न नम्बर 7 रहेको छ, बैंक वा वित्तीय संस्थाले आफ्नो कुल पुँजीको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री वितरणको लागि छुट्याउनु पर्दछ? बैंक तथा वित्तीय संस्थाले आफ्नो कुल सेयर पुँजीको कम्तीमा कति प्रतिशत सेयर चाहिँ सर्वसाधारणलाई बिक्रीको लागि छुट्याउनु पर्दछ त साथीहरू? अप्सन नम्बर ए रहेको छ 30%, 49%, 25% र 51%। के होला त साथीहरू यसको सही उत्तर? 30% हो कि 49% हो कि 25 हो कि 51% हो त? ओके, यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 30% चाहिँ सर्वसाधारणको लागि छुट्याउनु पर्छ बैंक तथा वित्तीय संस्थाले। के के छुट्याउनु पर्छ भनेर भन्नु होला, सेयर चाहिँ 30% सर्वसाधारणको लागि छुट्याउनु पर्छ। र प्रश्न नम्बर 8 मा रहेको छ, बैंक तथा वित्तीय संस्थाले आफ्ना कर्मचारीको लागि कति प्रतिशत सेयर छुट्याउन सक्ने व्यवस्था रहेको छ भनेर भनिएको छ। कुनै ब्याङ्कले चाहिँ आफ्नो अन्डरमा काम गर्ने कर्मचारीको लागि चाहिँ कति सेयर छुट्याउन सक्ने व्यवस्था रहेको छ त साथीहरू? 0.01, 1%, 0.5% र 10%। यसको सही उत्तर के हो त साथीहरू? ओके, यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 25% सेयर चाहिँ उसले आफ्नो कर्मचारीको लागि छुट्याउन सक्ने व्यवस्था रहेको छ। सरी, म कहाँ जान्छु फेरि? क्वेसन 8 मा 9 मा गएछु म फेरि, एकछिन है साथीहरू। ओके, क्वेसन नम्बर 8 को सही उत्तर रहेको छ सी 0.5% आफ्नो कर्मचारीको लागि चाहिँ छुट्याउन सक्छ। र 9 नम्बरको प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाले चाहेमा राष्ट्र बैंकले तोकेको प्रक्रिया पूरा गरी संस्थापक सेयर समूहको स्वामित्व कति प्रतिशत भन्दा कम नहुने गरी बाँकी अंश सर्वसाधारण सेयर समूहमा परिणत गर्न सक्ने व्यवस्था रहेको छ त? बैंक तथा वित्तीय संस्थाले चाहेमा राष्ट्र बैंकले तोकेको प्रक्रिया पूरा गरेर संस्थापक सेयर समूहको स्वामित्वमा कति प्रतिशत भन्दा कम नहुने गरेर चाहिँ बाँकी अंश सर्वसाधारण सेयर समूहमा परिणत गर्ने व्यवस्था रहेको छ त साथीहरू? अप्सन नम्बर ए रहेको छ 30%, 49%, 25% र 51%। यसको सही उत्तर के हुन्छ त साथीहरू? अप्सन नम्बर डी यसको सही उत्तर हुन जान्छ, 51% सर्वसाधारण सेयर समूहमा चाहिँ परिणत गर्न सक्ने व्यवस्था रहेको छ।
र 10 नम्बरमा प्रश्न रहेको छ, कस्ता ब्याङ्कको हकमा कम्तीमा 30% सेयर स्वामित्व सर्वसाधारण समूहमा रहनुपर्ने व्यवस्था आवश्यक पर्दैन त? कस्ता ब्याङ्कको हकमा चाहिँ कम्तीमा 30% सेयर स्वामित्व सर्वसाधारण समूहमा रहनु पर्दैन, रहनुपर्ने चाहिँ आवश्यकता पर्दैन भनेको अब कस्तो ब्याङ्कको पनि एकदा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सीमा अवधि हैन क्राइटेरिया तोकिदिएको हुन्छ र कस्तो कस्तो ब्याङ्कलाई चाहिँ के के नियम भनेर चाहिँ उसले सबै तोकिदिएको हुन्छ। र यहाँ चाहिँ रहेको छ सोही अनुसार कस्ता ब्याङ्कको हकमा चाहिँ कम्तीमा 30% सेयर स्वामित्व सर्वसाधारण समूहमा रहनुपर्ने व्यवस्था आवश्यक पर्दैन त? कस्ता ब्याङ्कलाई चाहिँ आवश्यक पर्दैन 30% सर्वसाधारणलाई छुट्याउन भन्दाखेरि अप्सन एमा रहेको छ पूर्वाधार विकास ब्याङ्क, बीमा रहेको छ ग्रामीण विकास ब्याङ्क, नेपाल सरकारको उल्लेख स्वामित्वमा स्थापना हुने ब्याङ्क तथा वित्तीय संस्था र डीमा रहेको छ ए र सी माथिका दुवै। के हो त यसको सही उत्तर साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, माथिका ए र सी दुवै सही। जस्तो पूर्वाधार विकास ब्याङ्क भयो, अनि त्यसै गरेर नेपाल सरकारको उल्लेख्य स्वामित्वमा स्थापना हुने ब्याङ्क तथा वित्तीय संस्था, नेपाल सरकारको स्वामित्व जुन ब्याङ्कमा रहेको छ त्यो ब्याङ्क र पूर्वाधार विकास ब्याङ्कलाई चाहिँ आवश्यक पर्दैन। र हामी 11 नम्बरको क्वेसनमा जाऊँ। ब्याङ्क तथा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा कति अवधि नपुगेसम्म चाहिँ आफ्नो नाममा रहेको सेयर बिक्री गर्न वा धितो बन्धक राख्न पाइँदैन त? अप्सन नम्बर एमा रहेको छ 4 वर्ष, 3 वर्ष, 5 वर्ष र 7 वर्ष। यसको सही उत्तर के हुन्छ त साथीहरू? ल कमेन्ट गर्नुहोस् त फटाफट 11 नम्बरको क्वेसनको एन्सर के हुन्छ। ल कमेन्ट गर्नुभयो है, यहाँको कमेन्ट मिल्यो कि मिलेन हामी हेर्छौँ। अप्सन नम्बर सी यसको सही उत्तर रहेको छ साथीहरू। कम्तीमा पनि 5 वर्ष पुरा भएपछि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको संस्थापकले चाहिँ वित्तीय कारोबार सञ्चालन गरेको 5 वर्ष अवधिपछि आफ्नो नाममा रहेको सेयर बिक्री गर्न वा धितो बन्धक राख्न पाउँछ। र ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कतिजना सञ्चालकहरू रहने व्यवस्था रहेको छ? ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कतिजना सञ्चालकहरू रहने व्यवस्था रहेको छ त साथीहरू? के होला त यसको सही उत्तर हाम्रो साथीहरू? कमेन्ट गर्नुहोस् त। ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक समितिमा कतिजना सञ्चालकहरू रहने व्यवस्था भएको छ? अप्सन नम्बर ए रहेको छ कम्तीमा 5 जना र बढीमा 7 जना, बीमा रहेको छ कम्तीमा 7 जना र बढीमा 9 जना, सीमा रहेको छ कम्तीमा 3 जना र बढीमा 5 जना र डीमा आवश्यकता अनुसार। 12 नम्बरको सही उत्तर हुन जान्छ अप्सन नम्बर ए, कम्तीमा 5 जना र बढीमा चाहिँ 7 जना ब्याङ्क तथा वित्तीय संस्थामा सञ्चालक रहन सक्ने व्यवस्था रहेको छ। अब प्रश्न नम्बर 13 तर्फ लागौँ हामी। सञ्चालकको कार्यकाल कति अवधिको हुने व्यवस्था रहेको छ? सञ्चालकको, कुनै पनि सञ्चालकको कार्यकाल चाहिँ कति वर्षसम्म हुने गर्दछ त? बढीमा 4 वर्ष, 5 वर्ष, 7 वर्ष र बढीमा 8 वर्ष। यसको सही उत्तर हुन जान्छ प्रश्न नम्बर 13 को के हुन्छ त सही उत्तर साथीहरू? यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ए, बढीमा 4 वर्ष चाहिँ सञ्चालकको कार्यकाल रहन सक्ने व्यवस्था छ। र प्रश्न नम्बर 14, सञ्चालक हुन कति वर्षको उमेर पुरा हुनुपर्दछ? 35 वर्ष, 28 वर्ष, 40 वर्ष वा 25 वर्ष? सञ्चालक हुन चाहिँ कति वर्ष पुरा भएको हुनुपर्दछ त साथीहरू? यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर डी, 25 वर्ष चाहिँ पुरा भएको हुनुपर्छ। तपाईँ कुनै ब्याङ्कको सञ्चालक हुनको लागि चाहिँ तपाईँ कति वर्ष हुनु पर्यो त? 25 वर्ष पुरा हुनु पर्यो। यो यसरी एक्टहरू याद गर्दाखेरि चाहिँ सबैमा चाहिँ यहाँहरूले आफूलाई चाहिँ उदाहरण मानेर पढ्नुभयो भने चाहिँ अझ सजिलो हुन्छ। जस्तो तपाईँ सञ्चालक समितिमा हुनु, तपाईँ कुनै सञ्चालक समितिमा भएको इमेजिन गर्न सक्नुहुन्छ होइन, तपाईँ सञ्चालक नै भएको इमेजिन गर्न सक्नुहुन्छ। यहाँहरूले चाहिँ सबै इमेजिन गरेर पढ्नुभयो भने चाहिँ धेरै सजिलो हुन्छ। र यो भिडियो चाहिँ हामीले अलिकति लामो हुने भएर दुई पार्टमा गर्ने सोच्यौँ साथीहरू। क्वेसन नम्बर 20 सम्म चाहिँ हामी गर्छौँ र 20 देखि माथि चाहिँ हामी अर्को भिडियोमा या भोलिको भिडियोमा हामीले राख्नेछौँ। हामी 14मा पुग्यौँ र 15मा अर्को क्वेसन रहेको छ, सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था रहेको छ त? सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्छ साथीहरू? कम्तीमा 12 पटक, कम्तीमा 6 पटक, कम्तीमा 24 पटक र कम्तीमा 18 पटक। के होला त साथीहरू यसको सही उत्तर? कति पटक सञ्चालक समितिको बैठक बस्नुपर्छ? र छिटो छिटो सोचिहाल्नुहोस् र कमेन्ट गरिहाल्नुहोस् त। यसको सही उत्तर रहेको छ कम्तीमा 12 पटक र महिनामा एक पटक चाहिँ सञ्चालक समितिको बैठक बस्नु पर्यो। र प्रश्न नम्बर 16 मा रहेको छ, सञ्चालक समितिको बैठक बस्न कम्तीमा कति सञ्चालक उपस्थित हुनुपर्दछ? कतिजना सञ्चालक उपस्थित हुनुपर्दछ त सञ्चालक बैठक बस्नको लागि? 2/3, कम्तीमा 51%, 3/4, कम्तीमा 49%। जस्तो सञ्चालक समितिमा धेरै अब सञ्चालक समिति अब एउटा राजनीतिक पनि भन्न सकिन्छ यसलाई, किन भन्दा धेरै राजनीतिक व्यक्तित्वहरू प्रायः जसो हुने गर्दछन् सञ्चालक समितिमा र उहाँहरूको कुनैको के मिल्दैन, कुनैको के मिल्दैन होइन, धेरै असन्तुष्टि हुन सक्छ। र त्यस्तो अवस्थामा चाहिँ कतिजना पनि उपस्थित भयो भने चाहिँ बैठक बस्न मिल्छ त साथीहरू? प्रश्न नम्बर 16 को सही उत्तर रहेको छ option number B. Option number B भनेको कम्तीमा 51% सञ्चालकहरू उपस्थित भयो भने चाहिँ बैठक बस्न मिल्छ। त जाँठाले, जाँठा त भन्न मिलेन, सरी, तैँले चाहिँ अब आउँदैनस् भने हामी 51% भयौँ, हामी चाहिँ बस्छौँ, तिमी नआए नआऊ भनेर चाहिँ अर्को व्यक्तिलाई, अर्को सञ्चालकलाई, अर्को चाहिँ रुष्ट भएको उसलाई होइन, नमिल्ने मान्छेलाई चाहिँ उसले भन्न सक्यो, बैठक बसेर एउटा दरिलो जवाफ दिन सक्यो उसले भनौँ न। ओके, क्वेसन नम्बर 17 रहेको छ, बैंक तथा वित्तीय संस्थाको स्पष्ट सङ्गठनात्मक संरचना तयार गर्ने, नीति तर्जुमा गर्ने र कार्यान्वयन गर्ने कार्य चाहिँ कसले गर्दछ त? क्वेसन नम्बर 17 है साथीहरू, बैंक तथा वित्तीय संस्थाको स्पष्ट सङ्गठनात्मक संरचना तयार गर्ने, नीति तर्जुमा गर्ने र कार्यान्वयन गर्ने कार्य चाहिँ कसले गर्छ त? सञ्चालक समितिले गर्छ, प्रमुख कार्यकारी अधिकृतले गर्छ, नेपाल राष्ट्र बैंकले गर्छ कि सञ्चालक समितिको अध्यक्षले गर्छ? यसको सही उत्तर के होला त साथीहरू? यसको सही उत्तर रहेको छ सञ्चालक समितिले। सञ्चालक समितिले के गर्छ त? बैंक तथा वित्तीय संस्थाको स्पष्ट सङ्गठनात्मक संरचना तयार गर्छ, नीति तर्जुमा गर्छ र कार्यान्वयन गर्छ। कसले? सञ्चालक समितिले। र प्रश्न नम्बर 18 मा रहेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको एक पटकमा दिने नियुक्तिको पदावधि कति हुन्छ त? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको चाहिँ एक पटकमा दिने नियुक्तिको पदावधि कति हुन्छ? 5 वर्ष, 6 वर्ष, 4 वर्ष र 7 वर्ष। यसको सही उत्तर के हुन्छ त साथीहरू? प्रश्न नम्बर 18 को कम्तीमा 4 वर्ष। एक पटकमा तपाई चाहिँ 4 वर्ष कुनै बैंकको कार्यकारी प्रमुखमा नियुक्त हुन सक्नुहुन्छ। र कार्यकारी प्रमुखको नियुक्त कसले गर्छ? सञ्चालक समितिले, नेपाल राष्ट्र बैंकले, सञ्चालक समितिको अध्यक्ष, कम्पनीको सचिव। कसले गर्छ त साथीहरू? सञ्चालक समितिले कार्यकारी प्रमुखको नियुक्त गर्ने गर्छ साथीहरू। अप्सन नम्बर ए यसको सही उत्तर हुन जान्छ। र आजको यस भिडियोको लागि चाहिँ अन्तिम क्वेसन रहेको छ क्वेसन नम्बर 20। र आउँछ भने चाहिँ यो 21 को पनि यहाँहरूले एन्सर दिन सक्नुहुन्छ, 22 को पनि यहाँहरूले एन्सर कमेन्टमा लेख्न सक्नुहुन्छ। 20 को चाहिँ कार्यकारी प्रमुख बढीमा कति पटकसम्म उक्त पदमा नियुक्त हुन पाउँछ? कार्यकारी प्रमुख चाहिँ कति पटकसम्म त्यो पदमा चाहिँ नियुक्त हुन पाउँछ त साथीहरू? 5 पटक, 4 पटक, 3 पटक वा 2 पटक। यसको सही उत्तर चाहिँ यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुपर्ने हुन्छ। र 21 को पनि यहाँहरूले कमेन्ट बक्समै कमेन्ट गर्नुहोस्। कार्यकारी प्रमुख आफ्नो कामको निम्ति को प्रति उत्तरदायी हुनुपर्छ? सञ्चालक समिति, नेपाल राष्ट्र बैंक, सञ्चालक समितिको अध्यक्ष वा कम्पनीको सचिव। र यो 20 नम्बर र 21 नम्बरको चाहिँ यहाँहरूले कमेन्ट बक्समा कमेन्ट उत्तर लेख्नु नै पर्ने हुन्छ साथीहरू। र यो बाहेकको अरू क्वेसन हाम्रो 44 वटा क्वेसन रहेको छ। 44 वटा मध्ये आज चाहिँ हामीले 21 गऱ्यौँ। त्योभन्दा अरू भिडियो चाहिँ हामीले अरू क्वेसन चाहिँ अर्को भिडियोमा हामीले ल्याउनेछौँ। यहाँको तयारी एकदम बलियो रहोस् हैन, आफ्नो तयारीलाई मजबुत बनाउँदै जानुहोस् साथीहरू। यस्ता भिडियो चाहिँ हामीले लिएर आइराख्नेछौँ, अर्को दिनमा ल्याउनेछौँ, भोलिको दिनमा ल्याउनेछौँ। तबसम्मको लागि नमस्कार, तयारी राम्रो गर्नुहोस् है त साथीहरू।